तिमी 10 रुपियाँ राख, ऊ भाइ 10 रुपियाँ राख। Yes, Land Rover. The land of Land Rover. अब यस्तो बाटो त हामी हिँडिरहेको हो होइन, अलिकति गाइड जस्तो पनि गर्नुपर्छ। ल साह्रो पऱ्यो क्या। नाम के अरे मेरो? Thank you. ल
यसो सहयोग गरिदिनु भयो।
हुन्छ हुन्छ।
राम्ररी यहाँसम्म अब राम्रै यात्रा भयो, यहाँदेखि उता पनि राम्रै होस्।
गाइस है नेपाल इन्डिया है, कालपोखरी चाहिँ इन्डियापट्टि रहेछ नि। के रहेछ पोखरी है सानो पऱ्यो। हेर्नु लाली गुराँस, आम्मामा गाइस, लाली गुराँस अजम्बरी चम्पा चमेली दुइटा यहाँ। म पनि राई हो नि अन्त, म बन्तवा राई हो, तिमीले के राई हो? साङपाङ बन्तवा हो? अरे अनि हामी सबै बन्तवा एउटै सन्तान रहेछ हामी।
जुन नहेरी तिमीलाई हेरौँला।
आएको नाम त भुल्गा।
वजाहत।
उहाँको बाइक चाहिँ यो रहेछ है, कोल्सर दामी भयो। माइलेज अच्छा है।
माइलेज अच्छा यहाँ हिल्स में 25 देता, सिटी में 30।
सो है all the way from Calcutta है, ए KT vlogs.
Calcutta. KTV vlogs.
Subscribe to check it out है। भैयाको बाइक ये और दूसरा भैयाको बाइक ये। सो गाइस हामी सँगै जानुपर्ने अब तल कालपोखरीसम्म चाहिँ है। ल त गाइस चाहिँ ड्रिम्स कम्स ट्रु है, फाइनली दुईवटा अफरोड किङ है, यो अफरोड किङ ल्यान्ड रोभर अनि अर्को अफरोड किङ है हाम्रो राजा एक्सपल्स 204 V है। दुईवटा किङलाई त सँगै राख्ने यस्तो इच्छा थियो मलाई। ए टु अफरोड किङ, वाउ।
नयनमा संसार लिलो छ मुहारले।
यो इन्डिया नेपाल है, we love Sandakphu. ल सेफ राइड। हेर्नु त गाइस है सन्दकपुरमा निस्किएको अवस्था है। अनि दुईजना राइडरसम्म नि जोइन गरेको छु तलसम्म। ल त गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। हजुर सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ सन्दकपुरको डाउनहिल जाँदैछु है, अब फर्केको अब टुवर्ड्स कालपोखरी, कालपोखरीदेखि हुँदै हुँदै जानुपर्छ ओह्रालो। बाटोमा सो डेन्जरस है गाइस, सो डेन्जर। हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्छ किन हामी तिनजना राइडरहरू छ है। पछाडि 390 एडभेन्चर र GS 310 छ है। एकदम डिस्टेन्स मेन्टेन गर्नुपर्छ। अन्त मैले ग्लोभ्स लगाएको छुइनँ है, यो ग्लोभ्सले पुरा साह्रो पर्छ, यो अघि जाडो भएर लगाएको। मैले अर्को पातलो ग्लोभ्स चाहिँ परै छोडेँ है राइनक्सको। सन्दकपुरसम्म अनुप बन्त एकखेप नलडी पुगेको छु है, पुगेको छ। यति खुसी छ है, राजालाई धेरै धेरै धन्यवाद है। हामी एकदम राम्रो पाराले आयौँ है। र माथि गएर है त्यस्तो भ्यूहरू देख्न पाएन है, नरमाइलो लाग्यो नि है, त्यो भने जस्तो मजै आएन गाइस। यो पारी हुँदै जान्छ है। हामी अक्टोबर नोभेम्बर आयो भने चाहिँ सबै भ्यूहरू देख्ने रहेछ। अहिले सबै तैलो लागेर अन्त केही त देखेको थिएन। खतरनाक रस्ता छ, खतरनाक, उतातिर खतरनाक छ। धेरै डर लाग्छ मलाई, डर लाग्छ न, डर लाग्दैछ। सो मन्दिर चाहिँ उयो हो गाइस है, तपाईँहरू बाइक राखेर यहाँ डाइरेक्ट गइनु हुने रहेछ, उयो माथि होमस्टेबाट यसो आउँदा पनि हुने रहेछ। आउँदैछ आउँदैछ, यो बाटो सम्हाल्नुपर्छ अब। आम्मामामामा बेसी क्लच खेलाउने होइन, क्लच खेलाउने मात्रै बोक्छ कि हल्का गियरमा, एक नम्बर गियरमा इन्जिन ब्रेक भन्छ यसलाई चाहिँ गाइस। एक नम्बर गियरलाई चाहिँ, एक नम्बर गियरलाई होइन गियरमा ब्रेक लाउँदै हिँड्ने इन्जिन ब्रेक। आम्मामा यो बाटो अघि उकालो चढ्नु क्या खतरनाक लागेको, ओह्रालो पनि त्यति खतरनाक हो नि हौ। हैत्तेरिका ल्याउँदैछ ल्याउँदैछ, जिएसलाई साह्रो पऱ्यो है। Nice riding, nice nice. नहीं है भैया, रुकना नहीं, गिर जाएगा। रुकना नहीं है, जाते जाते गिर जाएगा नहीं तो है। उहाँहरू चाहिँ कलकत्ताबाट आउनु भएको रहेछ, यहाँ भेटेको है मैले, मसँग आएको चाहिँ होइन, फर्किँदाखेरि भेटेको, फर्किँदा होइन यहाँ सन्दकपुरमै भेटेको। अब यस्तो बाटो त हामी हिँडिरहेको हो होइन, अलिकति गाइड जस्तो पनि गर्नुपर्छ उनीहरूलाई, नयाँ हो नि जग्गाहरू। आउनु त कहाँ कहाँ गएको रहेछ घुम्नु त।
गुरुडोङबाहरू गुरुडोङबा 3 खेप गएको अरे भन्छ। ल्या पर पर गाडी आउँदो रहेछ। आम्मामा ल साह्रो पऱ्यो क्या। हेर्नु गाइस, यसै चिप्लिन्छ उतालाई उयोले गर्दा नि रोक्ने भएको। त्यहाँभित्र हेर्नु होला गाइस, यो डिलडिल हिँड्यो भने चाहिँ डिलडिल चाहिँ नहिँड्नु होला। यो खतरनाक बाटो, यो मलाई खतरनाक टास्क लागेको अघि उकालो आउँदा पनि ओह्रालो जाँदा त महा खतरनाक। उयो दुईजनाले त मैले राम्रो राइड गर्दैछ नि। अब्बुई ओए माका डक झन्डै गिरी बक्से त हौ। नयाँ रुट गइदियो अघि देखेको थिएँ मैले। म त ओह्रालो छैन नि फेरि। यो अरू हुन्थेन यो बाटो। हट्टेरिका नतल नतल भयो नि हौ। इन्डिया छिरेछ होला, छिरेछ लाग्यो म त। यस्तो खासै म यहाँबाट यस्तो आउनुपर्ने कि उहाँ सकिनँ मैले टर्निङ काट्ने। लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। होइन गाइस, डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। गाइस है, लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। अघि ट्राइपोडको त्यो डल्ला भेट्यो भने लानुपर्छ, कहाँ झऱ्यो झऱ्यो मलाई पनि थाहा छैन। Yes, Land Rover, the land of Land Rover.
यही रास्ता है ना, उधर से कटना नहीं था तो।
उता चाहिँ इन्डिया।
हाँ इंडिया।
हेर्नु लाली गुराँस, आम्मामा गाइस, लाली गुराँस अजम्बरी चम्पा चमेली, दुइटा याक, ए चौरी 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 याक। ला साला ला सरी राजा। म बसेको होमस्टे पनि आइपुग्यो है, नन्दीप के थियो होमस्टे। यहाँ वाइफाई दामी छ है, वाइफाई। ल त गाइस, कालपोखरीमा पन्दीप अघि जुन चाहिँ होमस्टे बसेको थियो नि, त्यहाँ मैले खाजा फेरि खाएँ है। सो यहाँ पर गएर कालपोखरी अलिकति हेरेर त्यहाँ जानुपर्छ ल। हामी तल फेरि मितेरी चोक हुँदै हुँदै जानुपर्छ है। सो यहाँनिर रहेछ डिटेल्सहरू है, यो स्क्रिनसट गर्नु होला है, देख्दैछ भने तपाईँहरूले। गाइस चाहिँ होटेल पान्दिमबाट निस्केको अवस्था है। सो उयो कालपोखरी चाहिँ भिजिट गर्नु पऱ्यो है। अब कालपोखरी कालपोखरी भन्छ, पोखरी भन्ने छैन हो। त्यो कालपोखरी चाहिँ इन्डियापट्टि रहेछ। दिदीलाई बाइक लानुहुन्छ नि, हुन्छ हुन्छ भन्दैछ। खोइ इन्डिया हो कि नेपाल हो यो? हाम्रो उयो चाहिँ कालपोखरी। ए कालपोखरी त सुकिसकेछ नि अन्त हो। गाइस है, नेपाल इन्डिया है। कालपोखरी चाहिँ इन्डियापट्टि रहेछ नि हो। के रहेछ पोखरी है, सानो परे। अनि नेपालको झन्डा यहाँ रातो चन्द्र र सूर्य चाहिँ पर फरफरिरहेको छ है। त्यो बोर्डर रहेछ नि यो बाटो। ल त गाइस है, कालपोखरी सन्दकपुर सबलाई टाटा बाई बाई है। अब लाग्नुपर्छ देउराली हुँदै हुँदै घरतिर है। सिधै जानुभयो भने सन्दकपुर, हामी चाहिँ लेफ्ट जानुपर्छ है ओह्रालो।
कहाँसम्म पुग्ने हो, कता कता जाने हो। गुराँसहरू कस्तो मजाले फुलेको छ। उताबाट पनि बाटो रहेछ कि नेपाल नेपाल हुँदै हुँदै तल बिप्लाटे पुग्दो रहेछ कि, तर मलाई त्यो रुट थाहा छैन हो। दिदीले भन्नु हुँदै थियो तल झर्नाहरू पनि छ भनेर, भरे कहाँ पुग्ला है, टेन्सन हुन्छ। सो यही बाटो जान्छु है, सबै नेपालै नेपाल हो। अब तल पुग्नुपर्छ म त। हाम्रो दुईजना राइडरहरू थियो नि, बिचरा दुईजना राइडरहरू छुट्यो त ठिकै छ, हामीलाई एक्लै हिँड्नु मनपर्छ। लड्यो भने चाहिँ दामी हुन्छ नि, दामी। मैले तपाईँहरूलाई हिजोको भ्लगमा कुन चाहिँ भ्लगमा भन्थेँ है, सफरका मजा लो मन्जिलका क्या मजा भनेको थिएँ मैले। ठिकै हो गाइस है, मलाई कस्तो मजा आयो सन्दकपुर पुग्नुसम्मको मजा होइन। सन्दकपुर पुगेर मजा पनि आएन, म आधी घन्टा जस्तो त रेस्ट बसिबसेँ, फोन पनि चलाएन, फोन चलाउँदै बसिबसेँ गाइस, किनकि त्यो के चाहिँ देख्दैन नि त, त्यो भने जस्तो भ्यूै देखिनँ मैले, छैन पनि रहेछ। त्यही भएर गाइस है, सफरका मजा लो गाइस, सफरका। टायर चाहिँ ढुट्टो भइसक्यो होला मेरो अगाडिको टायर काटेर। देउरालीसम्म यस्तै बाटो। मैले कतिवटा भ्लगमा भनेको छु गाइस चाहिँ, तपाईँ सन्दकपुर आउनुभयो भने बाई नेपाल है, फर्स्ट अफ अल तपाईँ इलाम आउनुपर्छ। तपाईँ सिक्किमबाट आउनुभयो भने म सिक्किमबाट भन्छु ल, सिक्किमबाट दार्जिलिङ आयो, घुम स्ट्यान्डबाट लेफ्ट लिएर पशुपति आयो, पशुपतिबाट भान्सारा रोड ट्याक्स काटेर सिधै तपाईँहरू इलाम आउनुपर्छ। इलामदेखि तपाईँहरू बिप्लाटे आउनुपर्छ है, बिप्लाटेदेखि माईपोखरी है, त्यहाँ माईपोखरीदेखि तपाईँहरू आउनुपर्छ भन्ज्याङ, ए भन्ज्याङ होइन देउराली, देउरालीदेखि मिचिरी चेक हुँदै हुँदै कालपोखरी, कालपोखरीदेखि सन्दकपुर। बुझ्नुभयो? यो लेखेर राख्नुहोस् गाइज है, अनि सोध्दै आउनुहोस् गाइज, सोध्दै आउनु भने तपाईँ एकैछिन आइपुग्छ। म त सोध्दै आएको एउटा हो है। गुगल म्याप सुगल म्याप चाहिँदैन गाइज सन्दकपुर आउनु लागि तपाईँहरू। मैले भनेको पाला आयो भने सन्दकपुर आउनु लागि गुगल म्याप चाहिँदैन, नेट त चल्ने होइन। मैले सिम त किने नकिने एउटै भयो नि हौ। छ्या, 400 कति आइसीमा किनेको थिएँ, ए एनसीमा किनेको थिएँ नेपाल करेन्सीमा। त्यो म सिम चाहिँ किन किने, म त फेसबुकमा चाहिँ रिल्सहरू अपलोड गरिबस्नु पऱ्यो। अहिले चाहिँ म फेसबुकमा एक्टिभ भइबस्छु नि। अन्त साथीलाई भिडियो पठाउँदै थिएँ, साथी अपलोड गर्दैन छैन, साथीले भने जस्तो कामै गर्दैन नि हौ, हाउडै गर्दैन, रोयलले मलाई फक्स गर्दैन नि। ठिकै छ अब साथीहरू है, अब आफ्नो काम पो आफ्नो काम त होइन, अरूलाई आउँदैन पनि कतिवटा कुरा, इन्ट्रेस्ट पनि लाग्दैन अरूहरूलाई। अब जुन काम मेरो मैले गर्नुपर्छ। मैले उसलाई मेरो फेसबुकमा एक्सेस दिएको थिएँ कि, अन्त उसले गरिदिन्छ होला भनेर म निकालिदिएँ नि। हेर्नु है गाइस, मैले foot brake, clutch, hand accelerator केही पनि गरेको छुइनँ, सबै बाइकलाई फ्री छोडिदिइरहेको छु मैले। यी हेर्दा न यी फ्री छोडेको छु, फ्री। अब चाहिँ मैले हल्का फुट ब्रेक गरेँ, बाइकलाई फ्री छोडिदिएँ, फ्री। आम्मा गाइस है, हट भाँच्दै रहेछ बाइक, बाइक होइन ढाँड दुख्न थाल्यो। अलिक बिस्तारै हिँड्नुपर्ने रहेछ गाइस, स्पिड हिँड्यो भने बाइक भाँच्छ, डर पो लाग्यो मलाई। बाइकलाई ब्यालेन्स गराएर चाहिँ यस्तो बाटो हिँड्नुपर्ने है। हट राइडर पनि खतरा हुने हो। हट ह्याट्सअप है अल those rider है, जो यो बाटो लिएर माथि सन्दकपुर जानुहुन्छ है। गाइस है, उयो रोडामाथि बेसी जिउ दुखेर है साइड साइड हिँड्दैछु म है। वीर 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 गोर्खाली रेशम फिरिरी रेशम फिरिरी।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आहे सन्दकपुर पुग्यो हामी देउसुरे, ए फर्किँदैछ घरतिर देउसुरे। ल त चाहिँ मितेरी चोकमा एकछिन रेस्ट गरेको है, मेरो हात खुट्टा करङ मुटु सबै थर्केर यस्तो दुखेको गाई चाहिँ आम्मामामा है। ओह्रालो चाहिँ फेरि सबै हातमा दम लाउनुपर्छ है, ब्रेकिङदेखि त्यो ह्यान्डल पक्रिनुदेखि सबै आफ्नोमा हुनुपर्छ है, त्यसले गर्दा हेभी थाक्छ। अनि त्यो चोकमा बसी चाहिँ हिजो मैले जहाँ फोन भुलेको थिएँ नि, यहाँ म दुई खेप ओहोरदोहोर भइसक्यो यहाँ है हिजो। सो यहाँ चिया नुनको चिया खाएर लाग्नुपर्छ है, गरम पनि भयो, भित्र मैले इनहरू सबै निकालिदिएँ है। त चाहिँ मितेरी चोकबाट निस्किनु लागेको अवस्था। सो सबै तपाईँहरू है बाइचान्स यो बाटो आउनुभयो भने नेपालमा आउँदाखेरि तपाईँ यहाँ नै होमस्टे तपाईँहरू एभाइलेबल छ है, चेक it out है होमस्टेहरू। यहाँबाट बसेर तपाईँहरू डाइरेक्ट जानु पनि सक्नुहुन्छ भोलिपल्ट सन्दकपुर है। अनि आएर बसेर यहाँनिर स्टिकरहरू ताल्नु सक्छ तपाईँको छ भने। अनि हाम्रो क्युट क्युट नानीले हिजो रिसेन्ट भ्लगमा देख्नु भएको थियो होला है, नाम के अरे मेरो? भोलि हेर्नु ल भिडियो, अब तिमी हेरेको नि आउँछ ल, हुन्छ है। ल माया बाई बाई, फेरि बाई बाई, यहाँ यहाँ thank you. ल गएको ल अब, बाई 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 बाई। त्यो यहाँ टाटा गर्छु नि म ल दिदी। हुन्छ जानु पऱ्यो दिदी, हुन्छ हजुर हुन्छ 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 दा, हुन्छ हुन्छ। अब खोइ फर्स्ट टाइम आएको, अब अर्को पालि आउँदा साथीहरू लिएर आउनुपर्छ। हजुर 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 ल गएको ल, टाटा। हेर्नु है भिडियो ल, तिमीहरू आउँछौ नि फेरि भिडियोमा। गास निस्क्यो है मितेरी चोकबाट है। तपाईँहरू आउनुभयो भने यहाँ बस्नु सक्नुहुन्छ है, होमस्टे रहेछ। अस्ति भर्खर जेएस फिल्म पनि यहीँ बस्नु भएको रहेछ है यही होमस्टेमा। अनि तपाईँहरू बस्यो भने यहाँ राम्रो छ है, राम्रो लाग्यो। दिदी अङ्कलहरू कस्तो राम्रो बोल्नुहुन्छ। अन्त मैले चिया खाएको, चियाको पैसा नि लिनु भएन है। अनि नानीहरू कस्तो क्युट क्युट नानी हुन्छ नि, फ्रेङ्कली। हिजो मलाई आरी हिन्दी अरे हिजोको भ्लगमा हेर्नु न तपाईँहरूले। बाटो त यस्तै हो जानुपर्ने। ए आम्मामा बाटो कस्तो खतरनाक बाटो। यो सन्दकपुर आउने बाई नेपाल भएर है दुई तिनवटा रहेछ कि, तर मलाई अरू बाटोहरू डर लाग्यो है। नयाँ बजार भएर जाँदा पनि हुन्छ अरे भन्दैछ, तर मलाई त्यो बाटोमा चाहिँ के हुन्छ भने चाहिँ हामीलाई इन्डिया छिर्ने चान्स हुन्छ है, इन्डिया छिर्ने चान्सेस हुन्छ। इन्डिया छिरी पठायो भने गोजीबाट पैसा जाने चान्सेस हुन्छ। पैसा त अब भए पो दिनु है, बाइकै छोडिराखेर गयो भने मात्रै हो। गाइस है, डट बाइक नेपालको कुन चाहिँ डट बाइक हो यो? को छ यसको मालिक हेरौँ न है। ए सो गाइस नेपाल नम्बर परदेश यो डट बाइक है। कोही भए यसो कुदाउनु माग्नुहुन्थ्यो, एकखेप ट्रायल हालौँ न है। ओइ लड्छ क्या हो, मार्छ है फेरि मलाई। नेपालको हन्डाको कुन चाहिँ हो यो? हन्डाको मान्छे छैन नि गाई चाहिँ। अब एक राइड माग्थेँ नि म, मेरो बाइक गिरबी राखेर भयो भने। के गरेको
हजुर,
के गर्नुभएको?
खोला भएको
खोला गएको माछा मार्नु? कता हो घर?
माथि।
माथि हो। यो खोला माछा मार्नु केमा माछा मार्छ? केमा माछा मार्छ? र घर चाहिँ यहाँ माथि हो। यहाँ तिमी पैसा दिन्छु म। म इन्डिया माथि सन्दकपुरबाट आएको नि। तिमी 10 रुपियाँ राख, ऊ भाइ 10 रुपियाँ राख। अब यो पैसा चल्दैन नि उता इन्डियामा, बुझ्यो?
तपाईँको घर कहाँ?
मेरो घर नेपाली इन्डियन पैसा चल्छ यहाँनिर? इन्डियाको पैसा चल्छ? दुईजना 50 रुपियाँ छ हो। यसो गर,
त्यस्तो गर्नु।
बाँडेर खानु सबै ल, पुग्यो? ऊ दुईजना 10-10 रुपियाँ दिएको छु मैले बेसी पहिला हो, तिमी पनि 10-10 रुपियाँ राख्नु, अनि 30 रुपियाँ उफ्रिन्छ होइन? हिसाब आउँछ गर्नु? नाम भन्दैन के को तिमीहरूको नाम?
मेरो
हाङ राई। म पनि राई हो त। अनि तिमी
मेरो साही
राई हो? तिमी तिमी ए तिनजना राई हो, म पनि राई हो।
राई
लु यहाँ सिको यहाँ म पनि राई हो नि। अन्त म बन्तवा राई हो, तिमीले के राई हो? साङपाङ बन्तवा हो?
हामी पनि त भए।
अरे हामी सबै बन्तवा एउटै सन्तान रहेछ हामी। ल मिठा खानु ल। मेरो सिक्किम यहाँ छ सिक्किम इन्डिया गएको। ल दादाको भ्लग हेर्नु ल। ल मेरो भ्लगको नाम उ यहाँ छ, ऊ यता यहाँ हेर त, यहाँ पढ्नु त आउँछ होला।
नाम के तपाईँको?
ऊ के छ
SAKRPOVIC।
यहाँ मुनि हो, यहाँ मुनि यो होइन, एक्राफोबिक होइन, यहाँ मुनि ऊ ANUP Anup Bantawa.
अनि भन्छ
अब बिर्सिन्छ होला, मिठा खानु ल। दादा बेसी भयो उता लानु भयो मिल्दैन हो। ए हो र, ल गएको ल, हुन्छ बाई बाई। ल खोलातिर नजानु, पानीले बगाउँछ,
खोलामा गएको म त हेर्नु मात्रै गएको नि।
माछा मार्नु जानु हुँदैन है, खोलाले बगाउँछ है, आफै जोगेर है ल। ल ल गएको ल। ह्याप्पिनेस हुन्छ नि यस्तो केटाकेटीलाई मजा आउँछ नि, खुसी लाग्छ है कसैले पैसा दिँदाखेरि। हामी त क्या खुसी हुन्थ्यो पहिला, आइनो नि होइन, हामी पनि केटाकेटीबाटै गुज्रेको मान्छे। फेरि सबै बन्तवा राई रहेछ, आफ्नै परेछ नि हो, आफ्नै भन्दा अब बोकिम बन्तवा बुताङ पायो म, अब एउटै परेछ भनौँ न। अब बिप्लाटे होइन, हजुर
हजुर, कहाँदेखि अहिले चाहिँ आउनुभयो तपाईँ?
म सन्दकपुरबाट आएको नि।
ए माथि
यो ल्यान्ड रोभर है। ए बस्नु ल त कसै हाम्रो यहाँ नेपाली दाले लिफ्ट माग्नुहुँदैछ है, इलामसम्म जानु अरे। यो जग्गालाई चाहिँ के भन्छ?
यो गाउँलाई फेमे गुरु।
हजुर फ्याने गुरु, फ्याने गुरु।
हजुर, सन्दकपुर 2 पर्छ।
ए सन्दकपुर दुई। ए सबैलाई सन्दकपुर यो जग्गाको नाम
भनौँ यो अहिले यो वडा पालिका गाउँपालिका छुट्टा छ नि त।
हजुर यो स्टेट हो कि के हो, डिस्ट्रिक्ट हो यो चाहिँ सन्दकपुर चाहिँ?
सन्दकपुर अब एउटा भनौँ के एउटा पालिका हो,
हजुर हजुर यो जिल्ला है, यो जिल्ला पर्छ?
जिल्ला होइन, जिल्ला अलिक तल सुम्बेक सुन्नु भएको छ?
अह बस।
ए पऱ्यो भरे त्यहाँदेखि उता चाहिँ जिल्ला पर्छ, यता चाहिँ फेरि छुट्टै बनाएको छ।
हजुर हजुर ए हजुर हजुर। ल त चाहिँ देउराली आइपुगेको अवस्था है, होइन क्यामेरा भनेको नि देउराली आइपुग्यो है।
हजुर, ए
अनि दाले मलाई चिनाउनु हुँदैछ है। यो बाटो चाहिँ ऊ परदेखि छुट्यो भने चाहिँ हामी कञ्चनजङ्घाको पिकमा चढ्नु लागि the land Rover मजाको है यो। त्यहाँनिर कञ्चनजङ्घा चढ्नु लागि जान्छ होला मान्छेहरू है।
यो बाटो चाहिँ त्यहाँसम्मको टार्गेट हो।
ए हजुर, ए कम्प्लिट चाहिँ भएको छैन।
कम्प्लिट भएको छैन, कटिङ हुँदै जाँदैछ।
ए सो गाइस चाहिँ यो बाटो चाहिँ परदेखि चाहिँ बनाउँदै रहेछ कि, जुन चाहिँ कञ्चनजङ्घा जाने लागि है। त्यहाँदेखि भ्यू पोइन्टहरू बनाएको, भ्यूहरू हेर्नु लागि, चढ्नुको लागि कञ्चनजङ्घा नेपालबाट नि नेपालै पर्छ नि है।
यो नेपालको सबसेभन्दा होचो ठाउँदेखि त्यहाँ पुग्ने हो।
हजुर ए हजुर हजुर
चेतना चाहिँ नेपालको सबसेभन्दा होचो ठाउँ हो क्या।
ए हजुर हजुर ए
त्यहाँदेखि त्यहाँसम्म चाहिँ कञ्चनजङ्घा पुग्ने हो बाटो।
माथिबाट स्लिपिङ बुद्धहरू हेर्नुपर्छ होला भनेको केही देखेन। यस्तो छ तैँलो लागेर है।
तुवालो लागिरहेछ।
हजुर अब पानी पऱ्यो भने चाहिँ
सन्दकपुरदेखि फर्केको भन्दाखेरि अब त्यतिकै जानु पुग्नु मात्रै भयो जस्तो लाग्यो मलाई पनि।
हजुर पुग्नु मात्रै पऱ्यो।
अति तुवालो लागिरहेछ।
अब त्यही हो भन्छ नि त्यो सफरको मजा लो मन्जिलको पत्ता नै भनेको जस्तै भयो। सफर चाहिँ मजा अब बाटोहरू।
अस्ति पानी परेको थियो बिचमा, त्यतिखेर चाहिँ फेरि राम्रो खुलेको थियो, मौसम पनि सफा थियो होइन।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ अब सुवालो पनि अब पानी परेपछि हट्छ नि त, त्यो टाइममा चाहिँ राम्रो थियो।
हजुर हजुर। हामी आइपुग्यौँ माई पोखरी है। यहाँ एउटा पोखरी छ, मैले रिसेन्ट भ्लगमै नै भिजिट गरिसकेको छु है। तपाईँहरू आउनु भयो भने यो माई पोखरी पनि भिजिट गर्नु होला है। दामी छ, 9वटा कुना रहेछ। म उता चाहिँ घुमिनँ है, हल्का घुमेँ। माई पोखरी यहाँ होटलहरू पनि रहेछ है, रेस्टुरेन्टहरू पनि। अनि अब चाँडै हामी छिटो तल है ब्ल्याक टक रोड पुग्छ है, र कालो बाटो है, कालो बाटो पुग्छ है यो फुस्रो बाटोदेखि। कहिले पुग्ने भइसक्यो त्यो पिच बाटो मलाई। म त मजा आएर छ कि। यो कालपोखरी है, सबैले दर्शन दिनु होला, सबैको हेल्थको लागि म प्रे गर्छु है। माई पोखरी रामेश्वर साइड, यहाँ माथि छ पोखरी है। 10 रुपियाँ कि 5 रुपियाँ तिर्नु पर्दो रहेछ। अब हामी सिधै बिप्लाटे है।
अब हामी
ल त चाहिँ फाइनली है यो सुक्खा माटो भएको बाटोलाई चाहिँ छोडेर हामी पुग्दैछौँ प्लेन बाटो, पिच बाटो है। आम्मामा चाकले पनि शान्ति पायो हल्लेर हल्लेर। ए यो गाडी बाइकले पास दिँदैछ। ओइ टर्निङ नकाट्ला नकाट्ला पो हुन्छ त। आम्मामा गाइज ढुक्क लाग्यो यो बाटो देखेर। अब यस्तै बाटो सिक्किमसँग। यता गइन्छ कहाँ पुग्छ त?
ताप्लेजुङ।
ताप्लेजुङ। गाई चाहिँ हामी बिप्लाटे आइपुग्यो। बिप्लाटेदेखि आउँदाखेरि तपाईँ यताबाट जानुहुन्छ ताप्लेजुङ। यो सिमेन्टेड रोड गएर चाहिँ तपाईँ सन्दकपुर पुग्छ है। यो कालपोखरी, ए कालपोखरी अरे माई पोखरी है, माई पोखरी हुँदै तपाईँहरू सन्दकपुर जान सक्नुहुन्छ है। सो गाइस चाहिँ बिप्लाटे आइपुग्यो। हिजो मैले एकजना दालाई यहीँबाट पिक गरेको थिएँ है बिप्लाटेबाट। अन्त मैले सिम पनि हिजो यहीँ किनेको। तपाईँहरू यहाँ आएर सिम किन्नुभयो भने सिम चाहिँ है गाइस एनटिसी किन्नु होला, नमस्ते सिम, गभर्मेन्टको सिम रहेछ, आधार कार्डमा दिन्छ। माथि मजाले चल्छ 5G ए 4G दामी चल्दो रहेछ। अब बिप्लाटेबाट इलाम जानुपर्छ गाइस, इलामबाट हामी जानुपर्छ नेपाल सिक्किम है। यो सानो बजार रहेछ। अनि ल्यान्ड रोभर चाहिँ ऊ टर्नको लागि बसिरहेछ ऊ, नेपालको ल्यान्ड रोभर नेपाल नम्बरमा। ल है मैले चाहिँ बजार बिचमा हेलमेट बिनै कुदाइरहेको छु। सिक्किममा त अब यतिखेर अघि पुलिसले पक्रेर एआईले खिचेर के के हुन्थ्यो सिक्किममा के इन्डियामा, नेपालमा ऊ बिना हेलमेट यहाँ कुदिरहेछ। कुन चाहिँ बाइक आयो गाइस? ऊ डट बाइक, ए हन्डाको रहेछ, हन्डाको 150। ओ ल त गाइस हाम्रो दाको डेस्टिनेसन आइपुगेछ। ब्याक हुन्छ त,
ल अब यसो सहयोग गरिदिनु भयो,
हुन्छ हुन्छ
राम्ररी यहाँसम्म अब राम्रै यात्रा भयो, यहाँदेखि उता पनि राम्रै होस् यात्रा।
राम्रै हुन्छ। अब इलाम बजारभित्र पसेर जाँदा हुन्छ नि है, वान वे त छैन नि है।
उता बजार छिरेर जानु न, हिजो छिर्नु भएन होला कि छिर्नु छिर्दै जानु।
अँ बजार छिर जानु पऱ्यो एकछिन। छिरे छिरे
तलको सपोर्ट पनि छ, तर यसो बजार घुम्दा घुम्दा।
हजुर हजुर हजुर। दाको नाम चाहिँ रुपेन राई।
रूपेन्द्र राई हो
के राई तपाईँ?
पुमा।
पुमा। म चाहिँ बन्तवा राई।
ए ल ल राम्रो जानु होला है।
ल हुन्छ दा, ल गएँ है दा। हुन्छ हुन्छ। सो गाइस चाहिँ नेपाल आएर मैले हिजो एकजनालाई फर्किँदा एकजनालाई लिफ्ट दिएको छु है। सबैलाई नेपालको मान्छेहरू सबैलाई मेरोबाट धेरै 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 माया छ होइन। दासँग गफसप गर्दै गर्दै आयो है। हामीले राजाबाजीको डिस्कसन गऱ्यो होइन, पिएमको डिस्कसन गऱ्यो है। डिस्कसन होइन अब सोधेको है। यहाँ चाहिँ 6-6 महिनामा पिएम चेन्ज हुँदो रहेछ नि दाले भन्नुहुँदै थियो मलाई, म त्यस्तोहरू थाहै थिएन। सो अब इलाम पुग्नुपर्छ है हामी।